लगभग 20-22 वर्षमा हुन नसकेको तपाईँले तपाईँको कार्यकालमा सञ्चालनमा आएको छ, कसरी ल्याउनु भयो?
नहि, एहिमे तऽ हमरा सबके शुरूमे तऽ समस्या छलै, लेकिन हमरा सबके कोइ आब कतहुसँ साथो मिलै छलै, ओकरा सबके हौसला दै छलै, ओहि हिसाबसँ हमसब ओकरे सबके सहयोगसँ आइ पानी निकालऽमे हमसब सफल भेलियै।
यो 26 वर्षदेखि नेपाल सरकारको यो खानेपानीमा अत्यधिक लगानी छ। 26 वर्षदेखि सञ्चालन हुन नसकेको काम आज अहिले निर्माण भएका समितिहरू।
पहिलका अध्यक्ष अहीं रही, सुरु के अध्यक्ष अहाँ सञ्चालन नै कर सकली।
संचालन कऽ देलकै जी, शुरू के अध्यक्ष हम रही, नहि कर सकली, हमरा ऊपर विवाद बढ़लै।
यो खानेपानीलाई विस्तार गरेर नगरपालिकाको जहाँ जहाँ अभाव छ, जहाँ जहाँ आवश्यकता छ, त्यहाँ त्यहाँ विस्तार गरिदियोस्। त्यहाँको यो नगरपालिकाको नागरिकले स्वच्छ पानी खान पाओस्, जसको कारणले गर्दा स्वास्थ्यमा पनि विभिन्न किसिमको असर हुँदैन, स्वस्थ रहन्छ।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे। म यतिखेर धनुषा जिल्लाको धनुषाधाम नगरपालिका वडा नम्बर 4 मा उपस्थित भइसकेको छु। धनुषाधाम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको यो कार्यालयमा म उपस्थित भइसकेको छु। आज लक्ष्मीपुर, केसरकुटी, सरसा, चिरैया लगायतका स्थानीय जनताहरू खुसी पनि भएका छन्, हर्षित पनि भएका छन्, किनभने यो खानेपानी तपाईँको 2056 सालदेखि सुरु भएको बल्ल तपाईँको 24-25 वर्षमा सञ्चालनमा आएको छ यतिखेर, र ढिलो भए पनि सञ्चालन भएको छ। म आफै पनि यसको योभन्दा अगाडि दुईवटा रिपोर्ट किन सञ्चालन भएन भनेर गरिसकेको छु र आज म आफै पनि खुसी छु। म धेरै धन्यवाद दिन चाहन्छु अहिले वर्तमान धनुषाधाम नगरपालिकाका वडा नम्बर 4 का वडा अध्यक्षजीलाई, उपभोक्ता समितिका अध्यक्षजीलाई र अहिलेको यो सरकारलाई, किनभने ढिलो भए पनि सञ्चालनमा उहाँहरू ल्याउनु भएको छ र यो सञ्चालन हुँदा कतिको खुसी हुनुहुन्छ हामी के स्थानीयहरूसँग पनि कुराकानी गर्छौँ। धन्यवाद। तपाईँको शुभ नाम भन्नुहोस्।
हरिनारायण यादव।
हरिनारायण यादवजी, यो खानेपानी सञ्चालनमा आएको छ, कति खुसी हुनुहुन्छ?
एक समाज बहुत खुशी में है।
खुसीमा है।
हाँ।
हेलो, हमर नाम महावीर यादव। खाने पानी जे हम बहुत पुरानसँ संचालन करैत करैत ने अखने नया अध्यक्ष भऽ कऽ संचालन कऽ देलकै जी, शुरू के अध्यक्ष हम रही, नहि कर सकली, हमरा ऊपर विवाद बढ़लै, विवादके कारणसँ कुछ स्थगित भेलै।
पहिलका अध्यक्ष अहीं रही, सुरु के अध्यक्ष अहाँ सञ्चालन नै कर सकली। अभी सञ्चालन में आयल है।
जी।
अगल बगल के जतेक ग्राम के गांव के जनता सब है, कतेक खुशी हो?
बहुत खुशहाली है, बहुत बढ़िया काम भेलै। ई सबसँ कोनो घाटा लागै वाला काम नहि छै, पानी खेलकै बहुत सुखी सम्पर्क।
स्वागत छ तपाईँलाई, शुभ नाम भन्नुहोस्।
मेरो नाम रामअवध यादव, घर धनुषाधाम, वार्ड नम्बर 4।
खानेपानी
योभन्दा पहिले यो अध्यक्ष, यो खानेपानीको अध्यक्ष मै थिएँ।
तपाईँको कार्यकालमा सञ्चालन भएन।
हाम्रो कार्यकालमा सञ्चालन हुन सकेन। काम त धेरै गर्यो तर हुन सकेन।
अहिलेको समितिले, अहिलेको वडा अध्यक्षले पनि चासो लिएर सञ्चालनमा ल्याउनु भएको छ, पानी गाउँमा गइसकेको छ धारामा, कति खुसी हुनुहुन्छ तपाईँ?
ल्याउनु भएको छ, गइसकेको छ। एकदम खुसी छु, एकदम खुसी। गाउँ समाज पनि खुसी छ, हामी पनि खुसी छु। हाम्रो समाजले पानी खान्छ, अरू खुसी भयो, म पनि खुसी छु।
खुसी हुनुहुन्छ?
खुसी हुनु।
कति खुसी छ यहाँ सब?
बहुत खुशी छी, पानी पिए पहिले बहुत बढ़िया लागल।
आब धारा लगेबै घरमे?
हाँ, लगेबै।
अहाँ लगेबै धारा?
जी, लगेबै धारा।
अहाँ लगेबै कि नहि लगेबै?
हमार लगौने छी त।
लगा लेने छी। अब त्यसै गरी म यस वडाका वडा अध्यक्ष भन्दा पनि उपभोक्ता समितिका अध्यक्षजीसँग हामी कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई, धन्यवाद पनि छ।
नमस्कार।
लगभग 20-22 वर्षमा हुन नसकेको तपाईँले तपाईँको कार्यकालमा सञ्चालनमा आएको छ, कसरी ल्याउनु भयो?
नहि, एहिमे तऽ हमरा सबके शुरूमे तऽ समस्या छलै, लेकिन हमरा सबके कोइ आब कतहुसँ साथो मिलै छलै, ओकरा सबके हौसला दै छलै, ओहि हिसाबसँ हमसब ओकरे सबके सहयोगसँ आइ पानी निकालऽमे हमसब सफल भेलियै।
अब यो पानी त निकालिसक्नुभयो, सफल हुनुहुन्छ। अब तपाईँलाई चुनौती छ, हरेक जनताको घरमा धारा पुर्याउनु पर्छ, सक्नुहुन्छ?
हँ, सकबै केला। हमसब एकटा एहिके लागि एकटा विकल्पो सोचने छी कि मीटर अहाँके मीटरके मात्रै दाम पुछलियै तऽ 1400-1500 रुपियाँ मीटरेके पड़ि जाइ है। आ ओकर मीटर लगायत जे मेटेरियल होइ ने, मेटेरियल सहित जोड़ै तऽ कमसँ कम अहाँके 4000 रुपियाँ पड़ै है कि। तऽ हमसब सकभर कम रेटमे केना कऽ पानी जेतै आ ओकरा मिनिमम महीनाके 150-200 रुपियाँ तोड़ि कऽ ओहि हिसाबसँ यूटिलाइजमे लेबै आ तकर बादमे हमसब ओहिके मीटरमे कन्वर्ट करबै।
अहिले कुन कुन गाउँमा तपाईँले यो पानी पुर्याउनु भएको छ?
अखनी फिलहाल हमसब लक्ष्मीपुर पूर्ण रूपमे पानी है, सरसा पूर्ण रूपमे चलि गेलै, आंशिक रूपमे चिड़ियाटोलमे गेलै।
चिरिया, लक्ष्य कहाँ कहाँ पानी पठाउने छ तपाईँहरू?
लक्ष्य हमरा सबके सकभर 4 नम्बर वार्ड त सबसे पहिले हमरा सबके एम है कि सबसे पहिले 4 नम्बर वार्ड, तकर बादमे 8 नम्बरमे मुलाबारी आ केसरकोटी फोकस है, 3 नम्बर आ आंशिक पूरा 7 नम्बर पूरा नहि, आंशिक एक दूटा गाउँ 7 नम्बर पकड़के हमरा सबके अथी है, उद्देश्य है।
उद्देश्य है। त्यसै गरी यसै वडाका निर्वाचित अध्यक्षजी हुनुहुन्छ हामी बिचमा, मनोज कुमार यादवजी। अध्यक्षज्यू, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद। तपाईँ यहाँ आज खानेपानी सञ्चालनको लागि रिपोर्टिङ गर्न आइदिनु भएकोमा तपाईँ रेडियो धनुष लगायत सम्पूर्णलाई विशेष धन्यवाद छ।
हामीले पहिले पनि रिपोर्टिङ गरेको थिएँ, यो चलेन, चल्नुपर्छ, धेरै समय भइसक्यो भनेर। आज तपाईँको कार्यकालमा यो सञ्चालनमा आइसकेको छ। तपाईँको यसमा कस्तो योगदान, कसरी सञ्चालनमा ल्याउनु भयो?
मेरो व्यक्तिगत भन्दा मेरो व्यक्तिगत योगदान त बुझ्न पर्ने, किनभने दशकौँदेखि सञ्चालनमा नआएको र म निर्वाचित भए पश्चात यो खानेपानी विभिन्न स्कुल विभिन्न सङ्घ संस्थामा मैले ध्यान आकर्षण गरेँ म कि खानेपानी किन सञ्चालन भएन।
वडाले खेल्ने भूमिका,
म पहिलाका समितिहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। म निर्वाचित भएर यो समाज लगायत सम्पूर्ण जनसमुदाय मिलेर एउटा समिति गठन गर्यो अनि त्यो समितिलाई इनर्जी यो समाज लगायत सम्पूर्णले इनर्जी दिएर थप ऊर्जा दिएर आज हामी सबैजना मिलेर यो रिजल्टसम्म आइपुगेको छु। अहिलेको समिति र पहिलाको समिति सम्पूर्णलाई म विशेष धन्यवाद मेरो धनुषाधाम वार्ड नम्बर 4 को निर्वाचित वार्ड अध्यक्षको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
होइन, तपाईँले त धन्यवाद दिनुभयो, त्यो राम्रो कुरा हो, तर चुनौती के छन् भने अब खानेपानी सञ्चालनमा आयो, धारा चाहिँ उहाँहरूले लिन नमान्ने, यो त ठुलो चुनौती, त्यसमा धेरै लगानी छ भन्नुहुन्छ।
म के भन्छु कि हाम्रो देश नेपाल भनेको जलस्रोतमा दोस्रो धनी देश हो, तर दोस्रो धनी देश भए पनि हामी पानी स्वच्छ खान पाइरहेको छैनौँ। किनभने हामी 30 फिट र 25 फिट र 40 फिट भित्रै त्यो लेयरमा हाम्रो विभिन्न चर्फीहरूको हदहरू हुन्छ, त्यो लेयरको पानी अलि स्वच्छ भएको हुँदैन। किनभने हाम्रो यही खानेपानी तपाईँको यहीले 400 फिट भन्दा माथि लगभग छ, यो लेयरको पानी एकदम स्वच्छ। किनभने अहिले 30 फिट र 40 फिटको खाँदा र यो पानी खाँदा तपाईँको स्वास्थ्यमा छुट्टै फड्को आउँछ, मेरो चाहना छ।
अझ तपाईँ सम्पूर्ण वडावासीलाई भन्नुहोस् न, अब धारा लगाएर धाराको पानी खानुपर्छ भनेर भन्नुहोस् न।
मेरो धनुषाधाम वार्ड नम्बर 4 को वाडाबाट म के अनुरोध गर्न चाहन्छु, यो लक्ष्मीपुरवासी लगायत यो खानेपानीबाट विभिन्न ठाउँमा पाइपलाइन जडान भइसकेको ठाउँमा विभिन्न ती जनसमुदायहरूलाई म अनुरोध के गर्न चाहन्छु कि तपाईँहरू स्वच्छ र स्वस्थ बस्नुहुन्छ भने प्लिज मेरो अनुरोध छ, तपाईँहरू धारा लगाइकन यो स्वच्छ पानी खाइदिन हुन विशेष अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
त्यसै गरी यो खानेपानी लक्ष्मी धनुषाधाम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको जुन आज खानेपानी धाराको उद्घाटन गरिएको छ। त्यसै गरी हाम्रो बिचमा वडा सदस्यजी हुनुहुन्छ, स्वागत छ तपाईँलाई। यो खानेपानीकै पानी हो यो धारा?
हो, खानेपानीको।
कति खुसी हुनुहुन्छ तपाईँ?
एकदम राम्रो, धेरै खुसी।
कसलाई धन्यवाद दिनुहुन्छ तपाईँ?
म सबै यो समितिलाई धन्यवाद दिन्छु।
धन्यवाद। त्यसै गरी हाम्रो बिचमा नेपाली काङ्ग्रेसका वडा सभापति पनि हुनुहुन्छ, किशुन यादवजी।
नमस्कार, हमर नाम भेल श्री किशुन यादव, वडा नम्बर 4 के वडा सभापति। ई कारबार देख कऽ हम बहुत खुशी छी कि 4 गो अपने के समिति के अध्यक्ष बनलै खाने पानी के, लेकिन सफल विकम सिखम कनिक सब कोई काम केलकै, लेकिन सफल वर्तमान में जे छै विजय यादव उनके बुते भेल यऽ। उनका हम धन्यवाद दै छियै आ ई समाजोके धन्यवाद दै छियै, ओहि समितियोके धन्यवाद दै छियै कि बहुत खुशीके बात छै।
एहिमे वार्ड अध्यक्ष के केहन भूमिका देखलहुँ?
कि पानी एकदम बढ़िया भूमिका है वार्ड अध्यक्ष के, एकदम लागि कऽ करेलकै यऽ काम, एकदम चासो लेने है। ओहिके लागि हम वार्डो अध्यक्ष के धन्यवाद दै छियै। एते कहैत दू शब्द छी, धन्यवाद।
बहुत बहुत धन्यवाद। त्यसै गरी समितिको सचिव सुरेशजी हुनुहुन्छ, स्वागत छ तपाईँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? पानी खानुभयो?
पानी एकदम मिठो छ, राम्रो पानी छ, स्वस्थ पानी छ।
कति मिठो छ पानी, स्वस्थ पानी छ। अनि अब यहाँको जनताहरूलाई पनि स्वस्थ बनाउनु पर्ने हो,
सबैलाई स्वस्थ बनाउने र स्वस्थ पानी खाओस्, स्वस्थ रहोस् भन्ने हाम्रो उद्देश्य छ। त्यसैले हामी लागि गरेर यसपालि सफल पार्यौँ। सबै घर घरमा हामी मिटर जडान गरेर घर घरमा स्वच्छ पानी अभियान छ हाम्रो, स्वच्छ पानी खुवाउने भनेर
अभियान चलाउनुहुन्छ, सक्नुहुन्छ, अभियान पुरा गर्नुहुन्छ?
चलाउँछौँ। सक्छौँ। अब यो 25-30 वर्षदेखि नचलेको हामी 2 वर्ष लागेर चलायौँ। अब यो घर घरमा किन सकिन्छ।
धन्यवाद। पानीमा रिप बहादुर यो खानेपानीको धारा घर घरमा पुर्याउने, कहाँ पोइन्ट निकाल्ने प्राविधिक भनौँ रिप बहादुर लाई मगर, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरलाई।
मगरजी, यो कति सजिलो छ छिटोभन्दा छिटो गाउँ गाउँमा पुर्याउने?
यो सबभन्दा समितिले चासो राखिदियो भने छिटोभन्दा छिटो यो पानी चाहिँ सुचारू हुन सक्छ भन्ने मलाई।
यो पानी कस्तो छ?
पानी राम्रो छ एकदम।
राम्रो छ?
हजुर, हजुर, मैले खाइसकेँ।
तपाईँ खानुभयो? अहिले कतिवटा धारा सेट गर्नुभयो, कहाँ कहाँ सेट गर्नुभयो?
यो जम्मा अहिले 9वटा धारा चाहिँ सेट गरेको छु।
9वटा गर्नुभयो। तपाईँले नि गर्नुहुन्छ?
हजुर,
अब अहिले के समस्या छ त्यहाँ?
समस्या अहिले केही छैन, केही छैन।
केही छैन। यस कार्यक्रममा माओवादी केन्द्रका धनुषा जिल्लाका संयोजक दीपक यादवजी पनि हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज तपाईँ पनि सहभागी हुनुभएको छ यो उद्घाटन कार्यक्रममा, कति खुसी हुनुहुन्छ तपाईँ?
हजुर, म एकदमै खुसी छु। यो 26 वर्षदेखि नेपाल सरकारको यो खानेपानीमा अत्यधिक लगानी छ। 26 वर्षदेखि सञ्चालन हुन नसकेको काम आज अहिले निर्माण भएका समितिहरू सुचारू गर्नुभयो र यसले चाहिँ जनताले स्वच्छ पानी खान सक्नुहुन्छ, नेपाल सरकारको लगानी युटिलाइज हुन्छ भन्ने म धेरै खुसी छु।
खुसी हुनुहुन्छ, तर जनताहरूले यो धाराको पानी खानुपर्छ भनेर अहिले पनि मानिरहनु भएको छैन।
एकदम। होइन, त्यस्तो छैन, मान्छ। त्यो अब चेतना दिनुपर्छ जहाँ आवश्यकता छ। अब यहाँ यो एरियामा तपाईँको मूलत 30-35 फिटमा मात्रै खानेपानी पाइप हुँदो रहेछ। त्यो कारणले अलिकति अभाव मान्ला, तर चेतनाको हिसाबले, स्वच्छ पानीको हिसाबले उहाँहरूलाई कन्भिन्स गर्दा उहाँहरू मान्नुहुन्छ। यही गाउँमा अहिले नै 10-12वटा ह्यान्ड पाइप लिनु भएको छ अहिले नै, होइन? यो खानेपानीको पाइप तपाईँको यही 8 नम्बरमा यो केसरकोटीमा यति अभाव छ पानीको, त्यहाँ खडेरी पर्दो रहेछ, पानी ट्याङ्कीमा भरेर बाहिरबाट ल्याउनु पर्ने हुन्छ। मुलाबारीमा अभाव छ, त्यहाँ त मान्छेलाई भनेपछि तुरुन्तै पानी लिन्छ। यही पानीलाई तपाईँको धनुषाधामतिर 175 फिट 200 फिटमा ह्यान्ड पाइप हुन्छ। त्यो खानेपानी गइदियो भनेदेखि त्यहाँ त्यति लगानी पनि हुँदैन, कस्टली जनतालाई, र स्वच्छ खानेपानी खान पनि पाइन्छ। म त के आग्रह गर्छु यहाँको यो समितिलाई, वडा अध्यक्षहरूलाई, नगरको नगर प्रमुखहरूलाई यो खानेपानीलाई विस्तार गरेर नगरपालिकाको जहाँ जहाँ अभाव छ, जहाँ जहाँ आवश्यकता छ त्यहाँ त्यहाँ विस्तार गरिदियोस्। त्यहाँको यहाँको यो नगरपालिकाको नागरिकले स्वच्छ पानी खान पाओस्, जसको कारणले गर्दा स्वास्थ्यमा पनि विभिन्न किसिमको असर हुँदैन, स्वस्थ रहन्छ। यो मान्छेले खुसी साथ लिन्छ। तपाईँलाई लाग्यो होला अहिले लिँदैन, अब तर यसैलाई विस्तार म त भन्छु अहिले नै यहाँ तपाईँको यहाँबाट उत्तर केसरकोटीमा पठाइदियो भनेदेखि 100वटा घर घरै लिन्छ।
घर घरै लिनुहुन्छ उहाँहरू,
यहीलाई तपाईँले धनुषाधाममा
बजारमा पठाइदियो भने।
जडान गरिदियो, बजारमा पठाइदियो भनेदेखि खुसी साथ लिन्छ। तर यहाँ यो गाउँमा होला अब चेतनाको हिसाबले पनि र योभन्दा कम पैसा खर्च हुन्छ ह्यान्डपम्पमा, त्यो कारणले पनि होला। तर बिस्तारै बिस्तारै चेतना बढेपछि आफै लिन्छ।
24 वर्षपछि यो खानेपानी सञ्चालनमा आएको छ। तपाईँ जिल्ला हेर्दै हुनुहुन्छ माओवादी केन्द्रको, जिल्लामा धेरै यस्ता संरचनाहरू छन् बनेर निर्माण भएर पनि सञ्चालन हुन सकेको छैन, त्यसमा चाहिँ दोषी कसलाई मान्नुहुन्छ?
म यसमा नेपाल सरकार र स्थानीय पब्लिकमा पनि दोषी छु मान्छु। किनभनेदेखि नेपाल सरकारले यही खानेपानीमा, हामी यहीँ छौँ, हाम्रै वार्डमा पर्छ, यही खानेपानीमा मलाई लाग्छ प्रत्येक साल नेपाल सरकारले 20 लाख, 10 लाख, 20 लाख, 25 लाख, 50 लाख निरन्तर रूपमा पैसा रेड बुकमा राखेर पठाएको हामी हेर्दै गरेका छौँ, तर सञ्चालनमा आएन। त्यो नेपाल सरकारको कमी हो। नेपाल सरकारले पैसा पठायो तर युज गर्ने यहाँको उपभोक्ता समिति हो। यही पैसालाई यो 2 वर्षदेखि बनेको यो 2 वर्षको समितिले सही तरिकाले युज गरेपछि अहिले सञ्चालनमा आयो। नेपाल सरकारले त तपाईँको पैसा पठाइदिने हो, योजना पठाइदिने हो, त्यसलाई सदुपयोग गर्ने त हाम्रो काम हो। कतिपय ठाउँमा यस्तो पनि छ, यहीँ तपाईँको अरू ठाउँमा मालटोलमा छ, यहीँ मुर्गियामा छ, त्यहाँ खानेपानीको एकदमै अभाव छ। यो झन् चैत वैशाख जेठमा अन्तबाट पानी ट्याङ्कीमा ल्याएर 5-5 हजारको ट्याङ्की लिएर चाहिँ खानु परेछ। त्यहाँ पैसा पठाउँछ, एउटा त उपभोक्ता समितिले सही तरिकाले काम गरिदिँदैन, त्यो पनि हो अभाव। अर्को कुरा नेपाल सरकारले पनि एक सालमा एउटा काम दिन्छ, अर्को सालमा अर्को दिन्छ, निरन्तर जहाँ जे काम गर्छ त्यो एक सालमा सम्पन्न हुने गरी वा 2 सालमा सम्पन्न हुने गरी गर्यो भनेदेखि नेपाल सरकारलाई पनि सहज हुन्छ, पब्लिकलाई पनि सहज हुन्छ र उपभोक्ता समितिले पनि त्यही हिसाबले चाहिँ प्रेसर गरेर या काम सुचारू गर्यो भनेदेखि सहज हुन्छ। अब यही खानेपानी यहाँ तपाईँको यो 26 वर्ष भइसक्यो, 26 वर्षमा कति लगानी भयो होला, कति सामान बर्बाद भयो होला, कति सामान जीर्ण भयो होला, बल्ल अहिले सञ्चालनमा आएछ। 26 वर्षको यहाँको लगानी, नेपाल सरकारको लगानी पनि एक किसिमले खेर जाने, जनताले खानेपानी चाहिँ खान नपाउने, अभाव हुने, विश्वास उठ्ने, जनताले ए यस्तै बनाइदिएको छ, यो त खानालाई बनाइदिएको हो कि पैसा भनेर चाहिँ हुन्छ कि। मेरो के आग्रह हो भनेदेखि नेपाल सरकारले जुन योजनामा लगानी गर्छ त्यो योजनामा तोकेर यो 2 वर्षमा सम्पन्न हुन्छ कि 5 वर्षमा सम्पन्न हुन्छ कि त्यो एकदम टाइमली गर्नु पर्यो। उपभोक्ता समितिले पनि नेपाल सरकारले पठाइदिएको पैसालाई सही किसिमले सदुपयोग गरिदिएर सुचारू गर्ने काम हिसाबले इमान्दारीपूर्वक गरिदियो भनेदेखि ठिक हुन्छ। यसमा एकै अब नेपाल सरकारको मात्रै दोष दिएर पनि भएन, जनताको मात्रै दोष दिएर भए पनि हुँदैन। यो कतै न कतै दुवै पक्षको कमजोरी, हाम्रो जनसमुदायको पनि कमजोरी भएर यस्तो भएको हो। मलाई लाग्छ यो अहिले जुन सञ्चालन भएको छ, यो सञ्चालन देखेर अरू ठाउँको यही पालिकाको मालटोल भयो या चाहे तपाईँको मुर्गिया भयो, त्यहाँको जनतालाई पनि जनचेतना हुन्छ र नेपाल सरकारलाई पनि एउटा पाठ सिकोस् कि जहाँ आवश्यकता छ त्यहाँ तुरुन्त खानेपानी सञ्चालन गर्नुपर्ने हुन्छ। र त्यसमा हामीले, हाम्रो पार्टीले या जनप्रतिनिधिहरूले गर्न पर्ने सहयोगहरू सहयोग गर्दा राम्रो हुन्छ। पब्लिक खाना खाने चाहिँ स्वस्थ पानी खान पाओस् भन्ने हाम्रो अपेक्षा।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
यतिखेर धनुषाधाम खानेपानी तथा सरसफाइ उपभोक्ता समिति धनुषाधाम नगरपालिका वडा नम्बर 4 लक्ष्मीपुरमा छु। यो 25-26 वर्षमा सञ्चालनमा आएको छ। यस्ता धेरै संरचनाहरू धेरै ठाउँमा पनि छन्। त्यसकारण म के भन्न चाहन्छु, धनुषाधाम नगरपालिकामा मात्रै उत्तरी भेगमा खानेपानीको हाहाकार छन्। यस्तो अवस्थामा यो खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका पदाधिकारीलाई हामीले के आग्रह गर्न चाहन्छु भने तपाईँहरू जहाँ धेरै अभाव छ त्यहाँ पहिलो प्राथमिकतामा राखिदिनुहोस्। धारा पनि वितरण हुन्छ, मिटर पनि लगाउनुहुन्छ, घर घरमा धारा भयो भने जनता खुसी खुसी पानी खानुहुन्छ। म पनि भन्छु तपाईँलाई, घरमा धारा जडान गर्नुहोस्। त्योभन्दा पहिले समितिले हरेक गाउँ बस्ती टोलमा खानेपानीको पाइप जडान गरिदिनुपर्छ। बाँकी जहाँ जहाँ जुन ठाउँमा पनि यस्ता किसिमका संरचनाहरू सञ्चालनमा आएको छैन भने एकदमै साँच्चीकै कुरा हो, यदि गर्ने हो भने जे पनि सकिन्छ, नगर्ने हो भने केही हुँदैन। यो वर्तमान समिति, वर्तमान सरकारले पहल थाल्दाखेरि अहिले तपाईँकै सामनेमा यो खानेपानी सञ्चालनमा आएको छ। त्यसकारण हामी सबैजना अब यही खानेपानीको धारा घर घरमा लगाऊ, स्वच्छ खानेपानी खाऊ र स्वस्थ रहौँ भन्दै तपाईँहरू पनि आफ्नो प्रतिक्रिया, सुझाव, सल्लाह कमेन्ट मार्फत दिन नबिर्सिनुहोला। म मुकेश कुमार ठाकुर पनि तपाईँहरूको माझबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।